दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा भने यता जेरी र भूपेन्द्रको सहमति र निर्णय अनुसार नै यता जेरीले आफ्नो केटा साथीलाई भुन्टीलाई फसाउनका लागि पठाएकी हुन्छन्। हो साथीहरू, भूपेन्द्र पनि यता जेरीको यो कुरामा सहजै सहमति हुन्छन् र अब योजना पनि यता जेरीको रहेको हुन्छ। हो साथीहरू, अब भने यति धेरै माया गर्ने आफ्नी श्रीमती भुन्टीको यति पनि कहीँ कतै माया र दयासम्म नराखेका भूपेन्द्रले सहजै जेरीको कुरालाई स्वीकारेर अब उनले जे भन्यो त्यही कुरामा सहमति जनाउँछन्। हो साथीहरू, अब भुन्टीलाई फसाएर आफूले कुनै पनि अवस्थामा, हो साथीहरू, यो अवस्थासम्म आइपुग्दा अझै पनि भूपेन्द्रलाई कहीँ कतै पनि लागेको छैन कि मैले भुन्टीलाई उनले पाउने अधिकार दिनुपर्छ र मैले गरेर नै आज यो सब भइरहेको छ र आज मैले सोही कर्मको फल भोग्नु परेको हो भन्ने कुरा हेक्कासम्म राखेका छैनन्। हो साथीहरू, अब कहीँ कतै भूपेन्द्रलाई पश्चातापसम्म छैन। साथीहरू, अब भुन्टीलाई फसाउनका लागि यसरी एक युवा पठाएपछि अब पनि ती युवाले झापड खाएका छन्। हो साथीहरू, भुन्टीको झापड खाएपछि अब पनि त्यहाँबाट ती युवा फर्किएका छन्। साथीहरू, भुन्टीलाई यति सजिलै फसाउन कहाँ सकिन्थ्यो र? जे जस्तो देखिन्छन् भुन्टी, जस्तो देखिन्छन् सोझी, त्यति सोझी भुन्टी कहाँ छिन् र आफ्नो लागि मनकी बाठी यता भुन्टीलाई पनि ती युवाले फसाउन सकेनन् र त्यहाँबाट अब आफ्ना दाजु टोकलेलाई बोलाएकी हुन्छन् भने अब आँखामा कसिङ्गार पर्यो र म बत्तीको यानि कि बिजुलीको बत्ती चेक गर्न आएको हो भनेर बिलसम्म लिएर आएका ती युवाले पनि अनेकौँ बहानाहरू बनाउँछन् भुन्टीलाई छुन र भुन्टीको नजिक हुन। अब यस्तो कुरा बुझेपछि भुन्टीले पनि अब यो व्यक्तिको नियत ठिक छैन भन्ने लागेपछि भुन्टी पनि अब छाता लिएर आएर छातालाई समाउनुहोस् भनेर यता आफ्नो दाजुलाई यथार्थ कुरा भन्छन् भने टोकलेले पनि अब मनै गरिहाल्थे, तिमी यसरी किन आयौ भनेर गाली गरेका हुन्छन्। हो साथीहरू, जे भए पनि दाजु बहिनी मिलेर अब ती युवालाई त्यहाँबाट भगाएका छन्। साथीहरू, अब यसरी भाग्छस् कि अब तँलाई मैले झापड लगाउँ भनेर टोकलेले भनेपछि अब त्यहाँबाट आफ्नो बाटो लाग्न बाध्य भएका हुन्। यता जेरी पनि मस्त भएकी छिन् कि आफूले बुनेको जालमा पक्कै पनि भुन्टी सहजै फस्ने छिन् र अब ती व्यक्तिले बनाएर ल्याएको असली यानि त्यो भिडियोहरू अब अदालतमा पेश गर्न पाए भने अब भुन्टी पक्कै पनि कमजोर हुनेछिन् र हामीले केस जित्नेछौँ भनेर मस्त भएकी हुन्छन्। हो साथीहरू, अब भने जेरी र भूपेन्द्रको खेल पनि खत्तम यानि कि अन्त्य हुने अवस्थामा आइपुगेको छ साथीहरू। हो साथीहरू, यता बालकुमारीकी छोरी भूमिकाले पनि निकै पीडा यातनाहरू खेप्दै आइरहेको दृश्य हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका छौँ। हो साथीहरू, जसरी आफ्नी सोझी भाउजूमाथि खनिएकी थिइन् र अन्याय र अत्याचार गरेका थिए आमा छोरी मिलेर, सोही स्वरूप यति बेला आफूले गरेको कर्मको फल स्वयं आफैले भोग्दै आइरहेकी छिन् बा यता भूमिकाले। हो साथीहरू, अब यसरी कि भूमिकालाई यता आमाजु दिदीले एकछिन माइतीको कल्पनासम्म गरेर के टोलाएर बसेकी हुन्छन्, त्यही बेलामा एक गाग्रो पानी टाउकोबाट खनाइदिएकी हुन्छन्। हो साथीहरू, अब यस्तो कुरा थाहा पाएपछि पश्चात पनि यता श्रीमानले पनि कुनै कुरामा पनि सपोर्ट गरेका छैनन्। साथीहरू, नयाँ आउने भुन्टी भागले पनि कस्तो मोड ल्याउला त, यो हेर्नका लागि पनि आउने नयाँ भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्ता यस्ता रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, जस्ताको तस्तै सल्लाह सुझाव पनि मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। साथै हामीले ल्याएका यस्ता रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है।